कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। ल ठिक छ, ल गुड इभिनिङ, गुड इभिनिङ सम्पूर्णलाई फेरि पनि स्वागत छ। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है। ल हामी चोकतिर भन्नुभएको छ। ओके पुष्पाजी हजुरलाई पनि ढोक दिएँ है। क्वेसन 25 वटा छ। सिर्जनाजी नासुको परीक्षा, अब लेखाको परीक्षा चाहिँ पछि हुन्छ है, पछि निर्णय गरेपछि हुन्छ। अहिले चाहिँ लेखाको परीक्षा हुँदैन, मात्र लेखा बाहेक सबैको परीक्षा हुन्छ। त्यसपछि अब के सर्वोच्च अदालतले के फैसला आउँछ, लोकसेवाको के निर्णय आउँछ, त्यही अनुसार हुन्छ है। त्यही भएर अहिले नासुको चाहिँ हुँदैन, नासु बाहेक अरूको तयारी गर्नु होला, अरूको परीक्षा हुन्छ। ठिक छ। ल हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला अनि हामी चाचड रूपमा अगाडि बढ्छौँ। ओके हिटलरजी पनि आइसक्नु भएको छ। ल स्वागत छ है तपाईँहरू सम्पूर्णलाई फेरि पनि गुड इभिनिङ, नमस्कार भन्न चाहन्छु साथीहरू। सन्चै हुनुहुन्छ? तयारी कस्तो भइरहेको छ? गीताजी स्वागत छ, कृष्णाजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत। हामी आउने गर्छौँ 5 बजेदेखि 6 बजेसम्म। ल हो र thank you so much Arvindji. लेखाको फर्स्ट पेपर फेरि दिनुपर्छ है। ठिक छ कृष्णजी कसरी? ल छिटो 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 यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु तपाईँहरू सम्पूर्ण माझ। नमस्कार सुनिताजी, स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अब ढिलो नगरिकन तपाईँहरू माझ राख्दैछु आजको लागि पहिलो प्रश्न। पहिलो प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? राहुलजी नमस्कार, स्वागत छ है। Are you ready? खोइ तयार? जोस जाँगर चाहियो अनि यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। एकदम गर्मी छ यतातिर त, इक्जामको गर्मी छ, गाह्रो छ। ल ओके कल्पनाजी हजुरलाई पनि स्वागत गर्दै अब तपाईँहरूमा राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ल सम्पूर्णलाई ढोक दिए है। ल अब तपाईँहरूमा आइसकेको छ आजको लागि पहिलो प्रश्न। तल दिएका भनाइको अध्ययन गरी सही विकल्पको छनौट गर्नुहोस्। एक नम्बर छ नेपालमा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात कैलाली जिल्लाबाट भएको हो। दुई नम्बरमा छ नेपालमा डट्स कार्यक्रमको सुरुवात कैलाली, सुर्खेत र दाङबाट भएको हो। तिनमा छ कृषक परिचय पत्र वितरण कार्यक्रमको सुरुवात बागलुङ जिल्लाबाट भएको। अप्सन एबिसिडी यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। ल छिटो छिटो मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत। साथीहरू खोइ त जम्मा 11वटा मात्र सेयर भएको छ, अलि धेरै गर्नु होला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। यो प्रश्नको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। ठिक छ, ल छिटो छिटो गर्नु है साथीहरू, छिटो छिटो गरौँ, छिटो छिटो। ल यसको राइट एन्सर के रहेको छ? Option ABCD right answer comment गर्नु होला। पम्पा एजुकेसनमा जोडेर तपाईँहरूले शिक्षक सेवा, लोक सेवा अनि संस्थानको तयारी क्लास गर्नुहुन्छ है। हो र target PSC thank you so much. Okay Rahulji, ल दिपेन्द्रजीले सही जवाब दिइसक्नु भएको छ। यसको राइट एन्सर भन्ने बेला भइसकेको छ। धेरैजना साथीहरूमा अझै पनि कन्फ्युजन रहेको छ। यो प्रश्नलाई राम्रोसँग हेर्नु होला, तपाईँलाई अलिकति घुमायो भने घुमिहाल्नुहुन्छ। सपनाजी welcome भन्न चाहन्छु। ल यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला। यसको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ है। 1 र 3 मात्र ठिक रहेको छ, 2 चाहिँ ठिक रहेको छैन। यो कैलाली, सुर्खेत, दाङबाट चाहिँ एजेन्डा 21 लागू भएको थियो है। ठिक छ, डर छैन। ल यसलाई राम्रोसँग हेर्नु होला भन्न चाहन्छु। अब तपाईँहरूमा सबैभन्दा अगाडि सुपर फास्टमा हाम्रो एडल्फ हिटलरजी स्वागत छ हजुरलाई, तपाईँ आउनुभएको छ। जङ्गबहादुरजी दोस्रो नम्बरमा, सङ्गीताजी तेस्रो नम्बरमा अनि सागरजी चौथो नम्बरमा, विष्णुजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू। एक नम्बरको ए रहेको थियो, तपाईँहरूलाई मैले प्रश्न राखेको थिएँ, तर तपाईँहरूमा कन्फ्युजन आयो। धेरै साना साथीहरूले सबै ठिक भनेर हाल्नु भएको थियो, त्यही भएर तपाईँहरूको ठिक भएन। यो 2 नम्बरको चाहिँ ठिक छैन है। राम्रोसँग प्रश्न पढ्नु होला, त्यसपछि मात्र जवाफ दिनु होला भन्न चाहन्छु। जम्मा 26 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। के भएर हो सुरुमै बिग्रियो भन्नुभएको छ अनिताजी, अब नबिगार्नु होस्। ल।
अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। ओके, नमस्कार रिताजी, स्वागत छ। ल ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब शहीद गेटको लोगो डिजाइनर को हुन्? Option A Ratnabahadur Tuladhar, option B B phone, option C Shankar Prasad Rimal, option D Vishnu Panthi. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो पम्पा एजुकेसनको यो फेसबुक लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला साथीहरू। हामी छौँ कार्यक्रम ऱ्यापिड टेस्टमा, प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत 5 बजेदेखि 6 बजेसम्म। नायब सुब्बाको परीक्षा 17 गते छ। तपाईँले प्रवेश पत्र प्रिन्ट गरिसक्नुभयो होला अनि आफ्नो सेन्टर कहाँ हो राम्रोसँग जानु होला, आइडेन्टिटी कार्ड पनि लिएर जानु होला है। ओके, टाइममै पुग्यो भन्नुभएको छ। टिएससीजी स्वागत छ, welcome. यो प्रश्नको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer comment गर्न सक्नुहुन्छ साथीहरू। ल छिटो छिटो गरौँ। पम्पा एजुकेसनले अनलाइन र भौतिक माध्यमबाट लोकसेवा, शिक्षक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गरिरहेको छ। यदि तपाईँहरू पनि तयारी क्लासमा हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामी अनलाइन रूपमा तपाईँहरूमा छौँ भने भौतिक रूपमा हामी बागबजार काठमाडौँमा रहेको छौँ। तपाईँहरू हामीसँग जोडेर यसै वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनाउन सक्नुहुन्छ। ठिक छ? ओके, यसको राइट एन्सरमा पनि धेरै कन्फ्युजन आइरहेको छ। तपाईँले अलिकति सोच्नुपर्ने हुन्छ अप्सन ए मैले किन राखेको हुँ भनेर है। ओके, हुन्छ हुन्छ। ल, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ साथीहरू। तपाईँहरूमा आज कन्फ्युजन आइरहेको छ। यसको राइट एन्सर रहेको छ अप्सन सी शङ्कर प्रसाद रिमाल रहेको छ। यहाँ हेर्नु, शहीद गेट बनाएको होइन कि डिजाइन चाहिँ, शहीद गेटको डिजाइनर चाहिँ को हो भनेर सोधेको छ। तपाईँले रत्नबहादुर तुलाधर लेखिरहनु भएको छ है। अलि प्रश्नलाई राम्रोसँग पढ्नु होला। ओके पूजाजी स्वागत छ। ल गाह्रो सबै एमए भन्नुभएको छ। ल अलि राम्रोसँग हेर्नु होला है साथीहरू। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। कतिजना साथीहरू आउनुभएको छ? जम्मा 47 जना साथीहरू मात्र हुनुहुन्छ। सरिताजी 1 नम्बरमा, नजमजी दोस्रो नम्बरमा, दिपाजी तेस्रो नम्बरमा, ध्रुवजी चौथो नम्बरमा अनि मनिषाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। जम्मा 47 जना साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। ल हेर्नुहोस् है, प्रश्नलाई पनि राम्रोसँग पढ्नु होला अनि सही जवाफ दिनु होला है साथीहरू। त्यसरी शहीद गेट देख्ने बित्तिकै रत्नबहादुर तुलाधर हाल्न मिलेन नि त। ल दोस्रो प्रश्न पनि तपाईँहरूमा आज मैले राखिसकेको छु। अब ठिक छ, अब तपाईँहरूमा आज राख्दैछु है। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि तेस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तलका मध्ये कुन ठाउँमा स्लेट पाइन्छ? Option A Sindhupalchok, option B Salyan, option C Janakpur, option D Palpa. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। छिटो छिटो गर्नु होला। यो हो कार्यक्रम ऱ्यापिड टेस्ट। तपाईँहरू नायब सुब्बा र खरिदारको छुट्टा छुट्टै तयारी क्लासमा हुनुहुन्छ भने पम्पा एजुकेसनले भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास थालिरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। ल ल छिटो छिटो यसको राइट एन्सर दिन सक्नुहुन्छ है। ल छिटो कमेन्ट गर्न सक्नुहुन्छ। तलका मध्ये कुन ठाउँमा स्लेट पाइन्छ? Option A B C D. Right answer के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई मैले सजिलो सजिलो प्रश्न ल्याएको छु। अब एक्जाम आइरहेको छ, त्यही भएर तपाईँलाई किन गाह्रो दिनु, किन अतालिनु भनेर सजिलो प्रश्न ल्याएको छु। त्यसमा पनि तपाईँहरू नमस्कार शोभाजी, स्वागत छ हजुरलाई। ल यो लाइभलाई सेयर गरौँ न साथीहरू। जम्मा 25 सेयर भएको छ, अब 25 गर्नुहोस्, 50 पुग्छ, त्यसपछि 50 गर्दा 100 पुग्छ है। छिटो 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 व्यापक रूपमा सेयर गर्नु होला। ओके मनमतीजी स्वागत छ है हजुरलाई पनि, भर्खर आएको भन्नुभएको छ, ठिक छ। ल ल यो प्रश्नको सही जवाब के रहेको छ? धेरैजना साथीहरूलाई अलिकति कन्फ्युजन हुन सक्छ, नलाग्न पनि सक्छ, त्यही भएर मैले यो प्रश्न तपाईँहरू माझ राखेको। नमस्कार मनिषजी, स्वागत छ हजुरलाई। ओके ल प्रीतिजीले सही जवाफ दिनुभएको छ। यसको सही जवाफ रहेको छ अप्सन सी जनकपुर है। जनकपुरमा नि स्लेट पाइन्छ। सुन्दा अलि अनौठो लाग्न सक्छ तर हो, मलाई पनि अलि त्यस्तो लागेको थिएन। धेरैजना साथीहरूले सिन्धुपाल्चोक भन्नुभएको छ, सिन्धुपाल्चोकमा चाहिँ धेरै गरी चुनढुङ्गा पाइन्छ है। ल अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। रोशनीजी एक नम्बरमा हुनुहुन्छ, शोभाजी दोस्रो नम्बरमा, बासुजी तेस्रो नम्बरमा हुनुहुन्छ भने मन्जुजी चौथो नम्बरमा अनि हाम्रो दिपेन्द्र नेपालीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। किन हो तपाईँले थोरै थोरै मिलाउनु भएको छ? अहिलेसम्म 100 त कटेकै छैन, खोइ 25, 26, 40, 41 के भइरहेको छ साथीहरू? के भइरहेको छ? कता छ ध्यान? हिजोको भाङले छोडेको छ कि छैन? ह्याप्पी शिवरात्रि है फेरि पनि तपाईँहरू सम्पूर्णलाई। ल उमेशजी छैन है, ठिक छ, अप्सन सी नै हो। ल जनकपुरमा पाइन्छ अब हो, जनकपुरमै है। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि चौथो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तलका मध्ये अमिलो विकल्पको पहिचान गर्नुहोस्। मरुभूमिको जहाज भनेर ऊँटलाई चिनिन्छ, किसानको प्राकृतिक हलो भनेर गडेउलालाई भनिन्छ, प्रकृतिको कुचिकार पानीमा गिद्धलाई चिनिन्छ, खोल्साको सुन भनेर अलैँचीलाई चिनिन्छ। यसको राइट एन्सर के रहेको छ? Okay Sarojji, thank you so much भन्न चाहन्छु। आज आलु मात्र भन्नुभएको छ। ल छिटो छिटो रूपमा यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer के रहेको छ कमेन्ट गर्नुहोस् है। ल छिटो छिटो, अब तपाईँहरूको जोस जाँगर चाहियो। अब परीक्षा हुँदैछ अब शनिबार होइन त? हो र गोपालजी। ल छिटो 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 यसको सही जवाब दिनुभन्दा अगाडि तपाईँले यो लाइभलाई सेयर गर्नुहोला। के छ साथीहरू, तयारी कस्तो भइरहेको छ अनि तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया फिडब्याक दिन सक्नुहुन्छ। तपाईँहरूमा म प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म आइरहेको छु ऱ्यापिड टेस्ट लिएर। तपाईँहरूकै असिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई सन्चै हुनुहुन्छ नि? तयारी एकदम तीव्र गतिमा बढिरहेको छ। अब बिन्दास हुनुहोला। शनिबार कतिखेर आउँछ र इक्जाम दिन्छु भनेर मस्तले बस्नुहोला है। धेरै प्रेसर लिनुभयो भने परीक्षा बिग्रिन सक्छ, त्यही भएर प्रेसर नलिनुहोस्। अब प्रेसर लोकसेवालाई मात्र दिनुहोस्, जताबाट सोधे पनि म दिन्छु म गर्छु भनेर जानुहोला है। ठिक छ? ल ल छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु साथीहरू। खोइ त जम्मा हेर्नुहोस् त त्यति सेयर मात्र छ, किन हो तपाईँहरू यस्तो हुनुभएको? ओके अस्मिताजी, thank you so much भन्न चाहन्छु। तपाईँले देखाउनु भएको यो माया प्रेम र सद्भावको लागि हामी उच्च कदर गर्न चाहन्छौँ। यदि तपाईँहरू पनि लोकसेवा, शिक्षक सेवा अनि संस्थानका तयारी क्लास लिन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामी भौतिक र अनलाइन माध्यमबाट तयारी क्लासमा जुटिसकेका छौँ। तपाईँहरू पनि हामीसँग सहकार्य गरेर यसै वर्ष लोकसेवा आयोग लगायत सरकारी सेवा प्रवेशको वर्ष बनाउन सक्नुहुन्छ है। चस्मा लाउँ है, चस्मा लाउँ। जेरी कति बेला खान पाइन्छ अरे? ल ठिक छ, ओके। ल अब तपाईँहरूमा आज राख्दैछु यसको सही जवाब के रहेको छ हेर्न सक्नुहुन्छ है। यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी रहेको छ, प्रकृतिको कुचिकार पानीमा चाहिँ गिद्धलाई होइन कि गोहीलाई भनिन्छ है। ठिक छ। ल अप्सन सी रहेको छ, एकदमै गलत जवाब गलत रहेको छ। अप्सन सी भनेर 145 जना साथीहरू आउनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो सेवा राईजी, दोस्रो नम्बरमा सपना भण्डारीजी, तेस्रो नम्बरमा जङ्गबहादुर खड्काजी हुनुहुन्छ भने चौथो नम्बरमा हाम्रो अनिताजी हुनुहुन्छ, पाँचौँ नम्बरमा राधिकाजी हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। मोहन पुवार खड्काजी हुनुहुन्छ सबैभन्दा अगाडि 3वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि पाँचौँ प्रश्न। सेयर बजारमा एकदम सुधार छ है। खरिदार बाजे भनेर कसलाई चिनिन्छ? Option A Rambabu Pariyar, option B Baburam Acharya, option C Hariman Shrestha, option D Colin Smith. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो छिटो गरौँ। पानीमा चाहिँ गोहीलाई है, जमिनमा चाहिँ गिद्धलाई चिनिन्छ है। प्रतीक्षाजी। ल यो प्रश्नको सही जवाब दिनुहुन्छ भने मैले विश्वास लिएको छु। अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। अहिले हेर्नुहोस् त सेयर बजार कस्तो मजाले बढिरहेको छ, त्यही अनुसार यो बजारलाई पनि एकदम हाई पुर्याइदिनु पर्यो। ठिक छ। ल यो विश्वकै सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु। तपाईँहरू पम्पाज एजुकेसनमा जोडेर शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। अब तपाईँहरू परीक्षाको अन्तिम चरणमा हुनुहुन्छ, शनिबार परीक्षा छ, राम्रोसँग परीक्षा दिनुहोला। सबैमा शुभकामना भन्न चाहन्छु है। ठिक छ, ओके। अब यसको राइट एन्सर हेर्ने बेला पनि भइसकेको छ। अब हामी हेर्दैछौँ यो प्रश्नको राइट एन्सर तपाईँले भनिसक्नु भएको छ, अप्सन बी बाबुराम आचार्यलाई चिनिन्छ, होइन त? ल ठिक छ, ओके, अप्सन बी भनेर 216 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो मुस्कानजी, दोस्रो नम्बरमा हुनुहुन्छ सपनाजी, तेस्रो नम्बरमा हुनुहुन्छ रामु सर हुनुहुन्छ है, चौथो नम्बरमा हुनुहुन्छ हाम्रो गणेश भण्डारी सर, पाँचौँ नम्बरमा जानकीजी हुनुहुन्छ। सुनिल चन्दजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु अनि हाम्रो कोनोरजी हजुरलाई पनि स्वागत छ। सबैभन्दा अगाडि 5मा 5वटा प्रश्नको सही जवाब दिएर हाम्रो कृष्ण नानुजी हुनुहुन्छ सबैभन्दा अगाडि, बधाई छ तपाईँलाई। ल अब ओके खैरदार बा कृष्ण प्रसाद भट्टराईलाई, ल ठिक छ, ओके तपाईँहरू एकदम ट्यालेन्ट हुनुहुन्छ भन्दै तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब नेपालमा कोत पर्व कहिले घटेको थियो? Option A B C D, right answer के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। ल ल ठिक छ ठिक छ ठिक छ, छिटो छिटो कमेन्ट गर्नु होला अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, अब हामी हिँड्ने होइन दौडने छौँ। पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत आउने गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउने छु तपाईँहरूको हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। ल खोइ त खोइ हाम्रो यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला है, छिटो छिटो गर्नु होला, छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस, तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ। ओके ल छिटो गर्नुहोस् त। तपाईँलाई यो पनि मैले विश्वको सबैभन्दा सजिलो प्रश्न राखेको छु, तपाईँले यसको सही जवाब दिइरहनु भएको छ। धेरैजना साथीहरू झुक्की पनि रहनु भएको छ। हो यो यस्तो यो प्रश्न आयो अनि यो अप्सन आयो भने चाहिँ परीक्षामा यति गाह्रो हुन्छ कि गाह्रो हुन्छ, गाह्रोको पनि सीमाले हद पार गर्छ। त्यही भएर तपाईँहरूमा कन्फ्युजन आइरहेको छ। तपाईँले ल है ठिक छ ठिक छ ठिक छ, यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। ल यो प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ। धेरै साथीले ए पनि भन्नुभएको छ, धेरै साथीले डी पनि भन्नुभएको छ। ए होइन है, सी हो। 1903 असोज 2 गते, 1903 कार्तिक 12 गते के हो त साथीहरू? भण्डारखाल पर्व है। ठिक छ, ल अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके ल कृष्ण नानुजी हुनुहुन्छ, बधाई छ हजुरलाई। दोस्रो नम्बरमा हुनुहुन्छ विक्रमजी, तेस्रो नम्बरमा प्रीति नेपालीजी, चौथो नम्बरमा संयोगजी, पाँचौँ नम्बरमा जानकीजी हुनुहुन्छ है। 191 साथीले सही जवाब दिनुभएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब है आजको लागि अर्को प्रश्न हो, सुनिल चन्दजी सही जवाब दिनुभएको छ। अब पशुपतिनाथमा पितलको बसा बनाउने को हुन्? Option A Prachandadev, option B Anshu Verma, option C Supushpa, option D Jagat Jang Rana. यसको राइट एन्सर के रहेको छ? प्रतीक्षाजी त्यो कुरा हुँदैछ है। ल ल यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, छिटो छिटो गरौँ। तपाईँहरूमा मैले सातौँ प्रश्न राखिरहेको छु। तपाईँहरू पम्पाज एजुकेसनमा जोडेर शिक्षक सेवा, लोक सेवा संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु साथीहरू। तपाईँहरू केही माया प्रेम अनि हौसलाले मात्र हामी अगाडि बढ्नेछौँ, नभए हामी बढ्न सक्दैनौँ है। ल छिटो छिटो गरौँ त, छिटो छिटो मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस, जसलाई लिएर आउनेछु तपाईँहरूकै साथी समीर बजगाई। ल ठिक छ, यसको राइट एन्सर धेरैभन्दा धेरै साथीहरूले दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो प्रश्नको राइट एन्सर अप्सन हेर्दै एकदम सजिलो राखेको छु। अप्सन डी जगत जङ्ग रहेको छ। पशुपतिनाथमा त्यो ठुलो बसा छ नि पित्तलको हो, उहाँले बनाउनु भएको थियो है। अब उहाँले बनाउनु भएको थियो, उहाँले बनाउनु लाउनु भएको थियो, उहाँको पालामा भएको थियो। ल सबैभन्दा अगाडि हाम्रो विनोद जङजी हुनुहुन्छ एक नम्बरमा, सपनाजी दोस्रो नम्बरमा, अनि सुनिल चन्दजी तेस्रो नम्बरमा, गणेश भण्डारी चौथो नम्बरमा, मधुसूदनजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 166 जना साथीले सही जवाब दिनुभएको छ। कृष्ण नानुजी हुनुहुन्छ सबैभन्दा अगाडि हुनुहुन्छ, बधाई छ तपाईँलाई। अब तपाईँहरू म्याच हो र पुष्पाजी अलिक छिटो गर्नुहोस् न है। ल अब तपाईँहरू माझ राख्दैछु आजको लागि आठौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब पञ्चायती व्यवस्था लागू हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option A doctor Tulsi Giri, option B Bhimsen Thapa, option C Suryabahadur Thapa, option D Mohan Shamsher Jabara. यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो छिटो।
हो र अमरजी, ओके, त्यसो भए तपाईँ मेरो आफ्नै साथी। ल ल विनिसाजी हजुरलाई पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम व्यापक रूपमा सेयर गर्नु है साथीहरू, मलाई माया गर्नु होला अनि म पनि तपाईँलाई धेरै धेरै माया गर्छु। तपाईँहरूको परीक्षा राम्रो होस्, शुभकामना, धेरै धेरै शुभकामना छ तपाईँहरू सम्पूर्णलाई। ल ओके शारदाजी अलि छिटो दिनुहोस् न, घरिघरि मिल्छ। सपनाजी मिलाइरहनु भएको छ त आज। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer comment गर्नु होला। भन्दै थिएँ यसको सही जवाब दिने समय पनि सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए डाक्टर तुलसी गिरी है। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके यमुनाजी हुनुहुन्छ, यमुना आचार्यजी हुनुहुन्छ एक नम्बरमा, शोभा विष्टजी दोस्रो नम्बरमा, मधुसूदनजी तेस्रो नम्बरमा, विक्रमजी हुनुहुन्छ चौथो नम्बरमा, विनोदजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ठिक छ, ल यहाँ हेर्न सक्नुहुन्छ टकी ब्रो पण्डितजी पनि आइसक्नु भएको छ, स्वागत छ हजुरलाई। ल पूजा साईजी तपाईँलाई पनि स्वागत छ। सबैभन्दा अगाडि हाम्रो कृष्ण नानुजी हुनुहुन्छ। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। युरोपको कारखाना भनेर कुन देशलाई चिनिन्छ? Option A Belgium, option B Turkey, option C Switzerland, option D Germany. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। दुर्गाजी हजुरको नाम आएन र? ल हो र मोतीलालजी, ल छिटो छिटो गरौँ। यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला साथीहरू। जम्मा 59 पुगेको छ, 100 पुर्याइदिनु होला है। ल तपाईँहरू पम्पायत एजुकेसनमा जोडेर शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामी भौतिक रूपमा बागबजारमा छौँ भने अनलाइन रूपमा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हामी त्यहीँ त्यहीँ छौँ है साथीहरू। ल छिटो छिटो गरौँ, छिटो छिटो मिठो मिठो यो हो कार्यक्रम ऱ्यापिड रेस। तपाईँहरूमा आउने गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म। तपाईँहरूलाई जोस जाँगर उमङ्ग भर्नको लागि तपाईँहरू माझमा आइसकेको छु। यसको राइट एन्सर के रहेको छ हेरौँ है त। यो प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए बेल्जियम रहेको छ। युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ। ल बेल्जियम भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो पिएससी पीडितजी। यो वर्ष तपाईँको पीडा सबै हराओस् भन्न चाहन्छु। दोस्रो नम्बरमा हुनुहुन्छ हाम्रो रिमाजी, तेस्रो नम्बरमा सेवा राईजी, चौथो नम्बरमा सुरेशजी, पाँचौँ नम्बरमा हुनुहुन्छ रूपेशजी। बधाई छ तपाईँहरू सम्पूर्णलाई। अहिलेसम्म हाम्रो कृष्ण नानुजीले नै सबैभन्दा अगाडि हुनुहुन्छ है। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब गौरीटार रङ्गशाला कहाँ पर्दछ? Option A Hetauda, option B Dang, option C Jhapa, option D Morang. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ल छिटो छिटो गरौँ। गौरीटार रङ्गशाला कहाँ पर्दछ? छिटो छिटो मिठो मिठो यो हो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म। तपाईँहरूमा आज पम्पायत एजुकेसनमा जोडेर तपाईँहरूले सुरक्षा सेवातर्फ एपिएफ जनपथ असा इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ। भौतिक र अनलाइन माध्यमबाट तपाईँहरूले तयारी क्लास लिन सक्नुहुन्छ साथीहरू है। छिटो छिटो गर्नु होला। ल यो प्रश्नको सही जवाब दिने समय पनि सकिन लागिसकेको छ, तपाईँले चाँडो चाँडो कमेन्ट गर्नु होला। ल समय सकिसकेको छ। तपाईँहरूमा आज मैले 10औं प्रश्न राखेको छु। 10औं प्रश्नसम्म आइपुग्दा तपाईँले खोइ त 10मा 10वटा सेयर गर्दा नि समय पुर्याउनु पर्थ्यो। अब यो समय हो मेरो लागि, एकैछिन तपाईँले मेरो लागि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्। त्यसपछि यो लाइभलाई पनि एक एक सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँलाई यो कार्यक्रम मन परेको छैन, यदि मन परेको छैन भने चुपचाप लागेर हात बाँधेर बस्नुहोला। मन परेको छ भने यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। ठिक छ। ल यसको राइट एन्सर दिनुभन्दा अगाडि तपाईँले सही जवाब दिनुभन्दा अगाडि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है। ल छिटो छिटो गरौँ त साथीहरू, छिटो छिटो। अझै 15वटा प्रश्न रहेको छ तपाईँहरूमा। तपाईँहरूले मलाई अलिक चाँडो चाँडो यो लाइभलाई सेयर गरेर यो समय हो मुना चियाको होइन त गोपालजी। ल छिटो गरौँ छिटो। ओके शोभाजीले भनिसक्नु भएको छ। ल गरौँ त साथीहरू। जम्मा हेर्नुहोस् त 61वटा मात्र भएको छ यार, कति अल्छी हुनुभएको तपाईँहरूमा। आज हेर्नु त मैले एकदम जाडो साडो पुरै हटाएर जोस जाँगर साथ आइरहेको छु। तपाईँले पनि केही त गर्नु पर्यो नि त, होइन त? ल छिटो गरौँ छिटो, यो कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाउँ है साथीहरू।
विवेकजी अब पत्याउँछ, टेन्सन लिनु पर्दैन। ल यसको राइट एन्सर दिनुभन्दा अगाडि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला भन्दै तपाईँहरूमा आज राख्दैछु। यसको राइट एन्सर रहेको छ गोरेटार रङ्गशाला हाम्रो हेटौँडा पर्छ है। अप्सन ए रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ उमेशजी दोस्रो नम्बरमा। ल ठकुरीजी हुनुहुन्छ, उहाँको नाम आएन है मलाई। तेस्रो नम्बरमा हुनुहुन्छ रिनाजी, चौथो नम्बरमा जानकीजी अनि पाँचौँ नम्बरमा हुनुहुन्छ एजी रिमजी हुनुहुन्छ है। ल 76 जना साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। राम सेडाईजी हुनुहुन्छ सबैभन्दा अगाडि। अब तपाईँहरूमा राख्दैछु अर्को प्रश्न तपाईँहरूको। ल तपाईँहरूको स्क्रिनमा अब आइसकेको छ, नेपालको संविधानको कुन धारामा श्रमको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 32, अप्सन बी धारा 33, अप्सन सी धारा 34, अप्सन डी धारा 35। यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D. खोइ त खोइ लाइभ सेयर गर्नु भएको जम्मा 110 वटा। के हो साथीहरू, के साह्रो अल्छी हुनुभएको तपाईँहरू? छिटो छिटो रूपमा यसको राइट एन्सर कमेन्ट गर्नु होला। तपाईँहरूमा मैले संविधानबाट प्रश्न राखेको छु। हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु साथीहरू। ल यसको राइट एन्सर दिने बेला सकिसकेको छ। यसको राइट एन्सर धारा 34 मा रहेको छ है। धारा 34 मा रहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? हाम्रो कोनरजी हुनुहुन्छ एक नम्बरमा, मनिषाजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, सुनिलजी चौथो नम्बरमा अनि पुष्करजी हुनुहुन्छ पाँचौँ नम्बरमा। मिनिषाजी हजुरलाई पनि स्वागत छ है। ल कृष्णा नानुजी फेरि पनि आइसक्नु भएको छ एक नम्बरमा। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब, ठिक छ। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब। मृतकको दाह संस्कार गर्दा डोरीको खाट चाहिने जाति कुन हो? Option A Sardar, option B Dhimal, option C Meche, option D Kumal. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ है। हामी अनलाइन र भौतिक माध्यमबाट तपाईँहरूमा जोडिरहेका छौँ। तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ। हामी भौतिक रूपमा बागबजार काठमाडौँमा रहेका छौँ भने अनलाइन माध्यममा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हामी त्यहीँ त्यहीँ रहेका छौँ है साथीहरू। ल ढिलो नगर्नुहोला, यो वर्ष तपाईँहरूले सेवाको प्रवेश वर्ष बनाउनु पर्छ। ल छिटो छिटो गरौँ, यो प्रश्नको सही जवाफ दिने समय सकिसकेको छ। के हो साथीहरू? ल यसको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, सतार जातिमा छ है साथीहरू, कन्फ्युज नहुनु होला। अप्सन ए रहेको छ यसको राइट एन्सर, अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, रिनाजी हुनुहुन्छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, सुनुजी तेस्रो नम्बरमा अनि जुनुजी चौथो नम्बरमा, धनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 102 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो कृष्ण नानुजी। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। हस् साउजी हुन्छ। ओके, आज तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अब दोस्रो विश्वयुद्धको समाप्तिसँगै विभाजन भएको कुन कुन मुलुक शीत युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो? Option A Italy, option B France, option C Belgium, option D Germany. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। छिटो छिटो मिठो मिठो यो कार्यक्रम ऱ्यापिड टेस्ट तपाईँहरूले जम्मा हेर्नुहोस् त 73वटा सेयर मात्र गर्नुभएको छ। अब म धेरै बोलिनँ, तपाईँहरू साह्रै लोभी हुनुभएछ यार। त यो प्रश्नको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D ठिक छ। ल छिटो गरौँ, छिटो छिटो। ओके, यसको राइट एन्सर रहेको छ अप्सन डी जर्मनी रहेको छ। अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो मिलनजी हुनुहुन्छ एक नम्बरमा, सुनिलजी दोस्रो नम्बरमा, सुनुजी तेस्रो नम्बरमा अनि रिमाजी चौथो नम्बरमा, राधिकाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, प्रतीक्षाजी तपाईँ हुनुहुन्छ पाँचौँ नम्बरमा है। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब are you ready? अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? के हो साथीहरू, जोस जाँगर चाहियो है तपाईँहरूमा। त्यो खोइ त इक्जामको बेलामा अलि हुन्छ नि, जोस जाँगर चाहिँ चाहियो भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? Option A May 3, option B September 24, option C July 10, option D May 1। यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ओके बबिताजी सही जवाफ दिनुभएको छ। ल यो प्रश्नको सही जवाफ के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसनलाई माया गर्नुहोस्, हामीसँग जोडिनुहोस्, आउनुहोस्। ल यो प्रश्नको सही जवाफ के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। पूजा साईजीले दुईचोटि कमेन्ट गरिसक्नु भएको छ, एकचोटि गर्दा हुन्छ है। ल खोइ त यो लाइभलाई पनि सेयर गर्नु होला, 92 पुगेको छ, 100 पुर्याइदिनु होला भन्न चाहन्छु साथीहरू। ल ल यसको राइट एन्सर के रहेको छ हेरौँ है त। यो प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए मे 3 मा मनाइन्छ है। अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस मे 3 मा मनाइन्छ, अप्सन ए भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके सुनिलजी हुनुहुन्छ एक नम्बरमा, विस्माजी दोस्रो नम्बरमा, अनि धनाजी तेस्रो नम्बरमा, मधुजी चौथो नम्बरमा, सुरेशजी हुनुहुन्छ पाँचौँ नम्बरमा, अनुश्रीजी तपाईँ हुनुहुन्छ 9 नम्बरमा है। ल कृष्ण नानुजी हुनुहुन्छ अहिलेसम्म सबैभन्दा अगाडि। अब तपाईँ माझ राख्दैछु आजको लागि 15 प्रश्न। तपाईँ माझ अब 15 प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Okay I am ready भनिसक्नु भएको छ। तपाईँहरू माझ आइसकेको छ अब 15 प्रश्न। धर्म बिना कुनै पनि राष्ट्रले प्रगति गर्न सक्दैन, यो भनाइ कसको हो? Option A Kautilya, option B Socrates, option C Gautam Buddha, option D Mahatma Gandhi. यसको राइट एन्सर के रहेको छ? ओके सुनिलजी हुन्छ है पछि। ल thank you so much दिपेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल छिटो छिटो गरौँ, यो प्रश्नको सही जवाफ के रहेको छ सक्नुहुन्छ? ल पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामी भौतिक र अनलाइन माध्यमबाट तयारी क्लासमा जुटिरहेका छौँ। तपाईँहरू हामीसँग जोडिएर यो वर्ष नै सरकारी सेवाको प्रवेश वर्ष बनाउन सक्नुहुन्छ। सबैजना साथीहरूले नाम निकालेर एक एक केजी लड्डु लिएर आउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। ल 15वटा प्रश्न तपाईँहरूमा मैले राखिसकेको छु। मेरो आवाज सानो आएको छ र? ल तपाईँहरूमा मैले 15वटा प्रश्न राखिसकेको छु। यो समय आइपुग्दा तपाईँलाई यो प्रश्नहरू कस्तो लागिरहेको छ अनि हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ है। ल छिटो गरौँ त साथीहरू, छिटो छिटो गरौँ त। अनि यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला, 5वटा सेयर गर्नु होला अनि 100 पुग्छौँ हामी। खोइ त यो सेयर गर्नु भन्न पनि नहुने हो, तर पनि तपाईँलाई धेरै भन्नु पर्छ है। ल छिटो छिटो रूपमा अगाडि बढौँ, हामी अगाडि बढ्छौँ। अब 10वटा प्रश्न अझै बाँकी रहेका छन्। ओके मनमनै सबै प्रश्नको उत्तर दिएँ भन्नुभएको छ, त्यो जतिको राम्रो के हो र? हो र मोतीलालजी? ओके ल, ए गर्मी भइसकेको छ। हस् यात्रीजी, ओके ल ल छिटो छिटो गरौँ न, छिटो छिटो मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस। तपाईँले पनि मलाई माया गर्नु पर्यो अनि मैले पनि तपाईँलाई माया गरिरहेको छु। तपाईँहरूमा आज मैले प्रश्न ल्याइरहेको छु, तपाईँहरूलाई जोस जाँगर भइरहेको छु है। ल छिटो गरौँ साथीहरू, ल छिटो छिटो। यो प्रश्नको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ option D Mahatma Gandhi. Option D Mahatma Gandhi भनेर सबैभन्दा अगाडि सुपर फास्टमा को आउनुभएको छ? हाम्रो विनोदजी आउनुभएको छ। दोस्रो नम्बरमा हुनुहुन्छ सुनुजी, तेस्रो नम्बरमा हुनुहुन्छ पिन्की पोखरेलजी। ल तेस्रो नम्बरमा हुनुहुन्छ बाबु दीपकजी, तपाईँ आइसक्नु भएको छ। मनोजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 87 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। कृष्ण नानुजी हुनुहुन्छ सबैभन्दा अगाडि 14वटा प्रश्नको सही जवाब दिएर है। ठिक छ, ओके। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्नुभएको छ। म चाहिँ तपाईँहरू सम्पूर्ण हाँसेको हेर्न चाहन्छु। हिमाल हाँसेको अनि तपाईँहरू हाँसेको साह्रै राम्रो लाग्छ, त्यही भएर हाँस्नुहोस्। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अब तल दिएका मध्ये कुन भनाइ सही छैन? अप्सन ए सार्क सचिवालय नेपालमा छ, अप्सन बी युको प्रधान कार्यालय जर्मनीमा छ, अप्सन सी युएनको प्रधान कार्यालय युएसएमा छ, अप्सन डी आसियानको प्रधान कार्यालय इन्डोनेसियामा छ। यसको राइट एन्सर के रहेको छ? हो र गोपालजी, हो र पुष्पाजी, ओके हस् हुन्छ। ल ल छिटो छिटो रूपमा यो कार्यक्रममा सेयर गर्नुहोला भन्न चाहन्छु साथीहरू। तपाईँहरूमा आज मैले सामान्य ज्ञानका ती असामान्य प्रश्नहरू राखिरहेको छु, त्यसको हो र टार्गेट पिएससी चाहिँ त्यति धेरै चाहिँ नबाँचौँ है, 105 वर्ष बाँच्यो भने त बर्बाद हुन्छ। ल छिटो गरौँ। यसको राइट एन्सर के रहेको छ? अप्सन एबिसिडी कमेन्ट गर्नु होला। अनि तपाईँलाई म परीक्षाको एउटा सल्लाह के दिन चाहन्छु भने तपाईँहरूले यदि सुरुमै चाहिँ सामान्य ज्ञानलाई हेर्नु होला, सामान्य ज्ञानमा ट्याग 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 टिक लाउँदै जानु होला, त्यसपछि मात्र आइक्यू हेर्नु होला है, नत्र आइक्यूले तपाईँलाई डुबाउन सक्छ। हाम्रो सोचै सानो भएर जाँदैछौँ परीक्षा दिनलाई, परीक्षा दिन हामी जम्मा 23वटा मिलाउने त हो भनेर जाँदैछौँ, त्यही भएर हामी धेरै फेल हुन्छौँ। गण्डकीको रिजल्ट हेरिसक्नु भएको छ, त्यही भएर 35 भन्दा धेरै चाहिँ हानेर आउनु होला है। ल ल छिटो छिटो गर्नुहोस्। हो र मनमोहनजी, ओके। ल यसको राइट एन्सर के रहेको छ? अब हामी हेर्न गइरहेका छौँ। यो प्रश्नको राइट एन्सर अप्सन बी रहेको छ, युको प्रधान कार्यालय जर्मनीमा होइन है। ल अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ल मनोजी हुनुहुन्छ एक नम्बरमा, सुनिलजी दोस्रो नम्बरमा, खिमजी तेस्रो नम्बरमा, अनि हेमन्तजी हुनुहुन्छ चौथो नम्बरमा, मल्लराजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बधाई छ तपाईँहरू सम्पूर्णलाई भन्दै अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Okay, I am ready भनिसक्नु भएको छ। हो नि, बेल्जियमको ब्रसेल्समा रहेको छ युको प्रधान कार्यालय। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। आइएसओ 22000 केसँग सम्बन्धित छ? अप्सन ए खाद्य सुरक्षा, अप्सन बी सामाजिक सुरक्षा, अप्सन सी ऊर्जा, अप्सन डी सूचना प्रविधि। यसको राइट एन्सर के रहेको छ? कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है। ल छिटो छिटो कमेन्ट गर्नुहोला, यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ है। ल छिटो छिटो रूपमा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, अनि हामीलाई माया गर्नुहोला, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूमा हामी प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म आउने गर्छौँ। पम्पा एजुकेसनको फेसबुक पेज मार्फत यो हो कार्यक्रम ऱ्यापिड रेस। ऱ्यापिड रेसलाई लिएर आउँछु तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। भन्दै यसको राइट एन्सर दिने समय भइसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन ए खाद्य सुरक्षा। खाद्य सुरक्षा भनेर सबैभन्दा अगाडि हाम्रो प्रीतिजी आउनुभएको छ एक नम्बरमा, अनि जुनुजी दोस्रो नम्बरमा, खिमजी तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा, अनि सुनुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि, जान्छ है आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब कुन योजनादेखि नेपालमा गरिबी न्यूनीकरणलाई उद्देश्यको रूपमा समावेश गरिएको छ? अप्सन ए पाँचौँ, अप्सन बी सातौँ, अप्सन सी नौ, अप्सन डी दसौँ। यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ है। हो र पुष्पाजी, त्यसो भए खाइदिनुहोस् न, चटपटे जस्तै होला। हो नि मोतीलाल राणाजी एकदम ठिक भन्नुभयो। ल ल छिटो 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 यो लाइभलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। खोइ त साथीहरू यार, जम्मा कति 119वटा मात्र सेयर छ त, अलिक गर्नु पर्यो के। ल यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer के रहेको छ? खोइ त साथीहरू यार, के हो जोस जाँगरै छैन त, परीक्षा आइसकेको त, क ख नलेख्नु है साथीहरू। ल एबिसिडी लेख्नु होला भन्न चाहन्छु। अब यसको राइट एन्सर हो र मोतीलालजी, ओके। ल दिने समय सकिसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन सी नवौँ योजनादेखि है। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। सुपर फास्ट फाइभलाई म भन्छु। सुभाषजी हुनुहुन्छ एक नम्बरमा, मनुजी दोस्रो नम्बरमा, अनिलजी तेस्रो नम्बरमा, प्रीतिजी चौथो नम्बरमा अनि रिमाजी हुनुहुन्छ पाँचौँ नम्बरमा।
अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब आइसक्यो है साथीहरू। The spirit of ल पुस्तकका लेखक हुन्? Option A Rousseau, option B Montesquieu, option C Thomas More, option D Goodnow. यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। शोभाजी एबिसिडी सबै। ओके पोखरेलजी के भयो, तपाईँको नाम कता हरायो? नाम हराएको सूचना है। ल साथीहरू उहाँको नाम खोजिदिनु पर्यो, छिटो छिटो रूपमा कमेन्ट गर्नु होला। यसको राइट एन्सर के रहेको छ? अप्सन एबिसिडी कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू सम्पूर्णलाई शुभकामना छ। नायब सुब्बाको परीक्षा पर्सि शनिबार रहेको छ। तपाईँहरू समयमै परीक्षा हल जानुहोला, प्रवेश पत्र लिएर जानुहोला, कलम पनि लिएर जानुहोला, अनि आइडी कार्ड पनि केही लिएर जानुहोला, कहीँ कतै माग्न सक्छ है। परीक्षा राम्रोसँग बिन्दास भएर दिनुहोला, रमाइलो गर्दै दिनुहोला, पास हुनुहोला है। हो र मनमतीजी तपाईँलाई साह्रै गाह्रो भयो है। ओके, यसको राइट एन्सर दिने समय सकिसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन बी मन्टेस्क्यू रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो पाण्ड्या मनिषाजी हुनुहुन्छ। दोस्रो नम्बरमा यमुनाजी, तेस्रो नम्बरमा सुनिलजी, चौथो नम्बरमा सुभाषजी अनि पाँचौँ नम्बरमा हाम्रो मिनाजी हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई भन्दै अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 20औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तलका मध्ये अमिलो विकल्प छान्नुहोस्। Option ABCD right answer comment गर्नुहोस्। ल हो र प्रदीपजी अब आउँछ है। ल छिटो छिटो गर्नुहोस् त। कम्पास एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामी भौतिक र अनलाइन माध्यमबाट तपाईँहरूमा जोडिरहेका छौँ। भौतिक रूपमा बागबजार काठमाडौँमा छौँ भने अनलाइन रूपमा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हामी त्यहीँ त्यहीँ छौँ। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला साथीहरू, व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा हुनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ। हाम्रो चाहना भनेकै नयाँ नयाँ प्रतिभाहरूको उजागर गर्ने हो, तपाईँहरूमा रहेको त्यो ज्ञान, क्षमता, सिपलाई होइन अगाडि ल्याउने, तपाईँहरूमा भएको कुरा हामी लिने र हामीसँग भएका कुरा दिने हो। अनि तपाईँहरू कतिको ट्यालेन्ट हुनुहुन्छ र तपाईँका प्रतिस्पर्धी कतिको ट्यालेन्ट हुनुहुन्छ त्यो कुरा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यही भएर यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा कुना काप्चा दूर दराजमा यो कार्यक्रम पुग्नेछ र धेरैजना साथीहरूलाई सहयोग मिल्नेछ। जसले अनलाइन क्लास लिनु भएको छैन उहाँहरूलाई पनि एकदम केही राहत हुन सक्छ है। त्यही भएर यस्तो सामाजिक सेवा कार्य तपाईँहरूले किन नगर्ने? यसको राइट एन्सर के रहेको छ? अब हामी अगाडि बढ्छौँ। यो प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ है। हट करेन्सी लगातार मूल्य वृद्धि हुँदै जाने क्रमलाई भनिँदैन है, केलाई भनिन्छ आफै पढ्नु होला। ल बाबु दीपकजी हुनुहुन्छ एक नम्बरमा, सुनिलजी दोस्रो नम्बरमा, सुभाषजी तेस्रो नम्बरमा, अनि योगाजी चौथो नम्बरमा, खिमजी हुनुहुन्छ पाँच नम्बरमा, शोभाजी, यमुनाजी, पिङ्कीजी, अन्जुजी, त्यसपछि गणेशजी। ल ओके, टिभी मगरजी पनि हुनुहुन्छ 13 नम्बरमा, कृष्ण नानुजी हुनुहुन्छ सबैभन्दा अगाडि। 20वटा प्रश्नहरू तपाईँहरूमा आज मैले राखिसकेको छु। अब 5वटा प्रश्न रहेको छ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोस्, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रा साथीभाइहरू कता भाग्नुभयो, के हो, किताब खोज्दै हुनुहुन्छ क्या हो? ल त्यो हुन्छ नि, त्यो सिरकलाई फाल्नुहोस् अनि बेडबाट उठ्नुहोस् र यो कार्यक्रमलाई मजाले हेर्नुहोस् अनि हाम्रो कार्यक्रमलाई बिच बिचमा सेयर गर्नुहोस्। विभिन्न लोकसेवा आयोगका तयारी ग्रुपहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। ल जी, thank you so much हजुरलाई पनि है। हो नि, मोतीलाल राणाजीले एकदम सही जवाब दिनुभएको छ। ओके, हाम्रो गोमाजीको पनि नाम हरायो रे। शोभाजी thank you so much. ल यमुनाजी thank you so much भन्न चाहन्छु, रमाइलो छ भन्नुभएको छ, बबाल भन्नुभएको छ। ओके ल पूजाजी त्यो विषयमा अहिले जानकारी अपूर्ण छ है, ठिक छ। ओके, हाम्रो चान्दनीजी पनि आइसक्नु भएको छ, मस्तले हाँस्नु भएको छ। ल लाइभमा छु भन्नुभएको छ प्रदीपजीले, thank you so much Pradeepji, हजुरलाई तपाईँले हेरिदिइरहनु भएको छ, त्यसले गर्दा मलाई कस्तो आनन्द लागिरहेको छ। हस् Kapil Rajji thank you so much हजुरलाई। ओके शोभाजी हजुरको पनि म बिग फ्यान हो है। मनोजजी केही खानु पर्दैन है। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि 21औं प्रश्न तपाईँहरूको स्क्रिनमा अब आइसकेको छ है साथीहरू। ल हेर्नुहोस् तपाईँहरूमा 1 ग्राम चिल्लो पदार्थले कति शक्ति दिन्छ? Option A 4 calorie, option B 5 calorie, option C 9 calorie, option D 10 calorie. यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नु होला साथीहरू। तपाईँहरूमा आज मैले प्रश्न राखिसकेको छु। ओके, छिटो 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 यो प्रश्नको सही जवाफ दिनु होला है। र यसको राइट एन्सर के रहेको छ कृपया अप्सन ए बी सी डी मा दिन सक्नुहुन्छ है। ल ओके, हाम्रो निशाजीले सही जवाफ दिनुभएको छ। र यसको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, 9 क्यालोरी रहेको छ। हेर्नुहोस् त चिल्लो पदार्थ भनेको छ है, ठिक छ। ल अप्सन ए होइन नि, चिल्लो पदार्थ भनेको छ। चिल्लो पदार्थ 1 ग्राम चिल्लो पदार्थले चाहिँ 9 क्यालोरी शक्ति दिन्छ। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो क्याप्टेन योगीजी दोस्रो नम्बरमा, जुनुजी तेस्रो नम्बरमा, सेवा राईजी चौथो नम्बरमा, यमुनाजी पाँचौँ नम्बरमा हुनुहुन्छ सुभाषजी, छैटौँ नम्बरमा हुनुहुन्छ हाम्रो पिएससी लभजी। स्वागत छ हजुर, कहाँ हराउनु भएको थियो? ल okay, thank you so much भन्दै अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब न्युयोर्क सुरक्षा परिषदका 5 अस्थायी सदस्यहरूमा सन् 2025 जनवरीदेखि 2026 डिसेम्बर 31 सम्मका लागि छानेका राष्ट्र तलका मध्ये कुन होइन? Option A Pakistan, option B Panama, option C Denmark, option D Guyana. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्नु है साथीहरू। यसको राइट एन्सर के रहेको छ? Option A B C D comment गर्न सक्नुहुन्छ। ल यसको राइट एन्सर दिने समय सकिसकेको छ साथीहरू। यसको राइट एन्सर के रहेको छ? यो कार्यक्रमलाई पनि सेयर गर्नु होला, 150 वटा त सेयर पुर्याइदिनु होला भन्ने मैले विश्वास लिएको छु। तपाईँले सही जवाफ दिइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पुष्पाजीले पनि सही जवाफ दिनुभएको छ, thank you so much भन्दै यसको right answer option D Guyana रहेको छ। अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ मनोजजी एक नम्बरमा, जकासजी हुनुहुन्छ दोस्रो नम्बरमा, अनि सुभाषजी तेस्रो नम्बरमा, बाबु दीपकजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, अनि कोनोरजी हुनुहुन्छ पाँचौँ नम्बरमा। सबैभन्दा अगाडि हाम्रो हुनुहुन्छ कृष्ण नानुजी एक नम्बरमा 21वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा राख्दैछु आजको लागि 23औं प्रश्न। अब सोह्रौँ योजनाको दीर्घकालीन राष्ट्रिय लक्ष्य अनुसार तलका मध्ये कुन समृद्धि अन्तर्गत पर्दछ? अप्सन ए सुशासन, अप्सन बी उच्च र समतामूलक राष्ट्रिय आय, अप्सन सी स्वास्थ्य र सन्तुलित पर्यावरण, अप्सन डी राष्ट्रिय एकता। यसको राइट एन्सर के रहेको छ? ल अहिले तपाईँलाई म एउटा के जानकारी गराउन चाहन्छु भने तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभएको छ। म अन्तिममा सबैजना साथीहरूको नाम देखाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ है। छिटो छिटो गरौँ, छिटो छिटो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरौँ। ल अब तपाईँले धेरै गर्नु पर्दैन है, जम्मा 8वटा सेयर गर्नुहोस् त 150 हुन्छ अनि ठिक छ, म भन्दिनँ। ल छिटो छिटो रूपमा यो प्रश्नको सही जवाब छैन है सबिनाजी, छैन। ल ठिक छ, एकचोटि हेर्नु होला है, पुस्तक हेर्नु होला। र यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। यो अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नु है साथीहरू। ल छिटो 8वटा सेयर गरिदिनुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन बी उच्च र समतामूलक राष्ट्रिय आय रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि हाम्रो मनोजी हुनुहुन्छ एक नम्बरमा, सुभाषजी दोस्रो नम्बरमा, रेशम बस्नेतजी तपाईँ कता हराउनु भएको थियो, तपाईँ हुनुहुन्छ तेस्रो नम्बरमा, अनि लिलु वाग्लेजी चौथो नम्बरमा, सुनुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? Okay Are you ready? I am ready भनिसक्नु भएको छ। अब आइसकेको छ। नेपाल र स्विजरल्यान्ड बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? अप्सन ए सन् 1956 नोभेम्बर 10, अप्सन बी सन् 1956 नोभेम्बर 11, अप्सन सी सन् 1959 नोभेम्बर 15, अप्सन डी सन् 1959 नोभेम्बर 16। यसको राइट आन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। छिटो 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 छिटो। खोइ त साथीहरू यार, एउटा एउटा सेयर गरौँ न। ल छिटो छिटो गरौँ। तपाईँहरूमा चाहिँ आज धेरै कराएर होला, कस्तो घाँटी नै सुक्यो मेरो, घाँटी नै आज दुखिरहेको छ, धेरै कराएर जोस जाँगर थपेर होला। तपाईँहरूको अब परीक्षा आइरहेको छ, हुन्छ नि। तपाईँहरू अब युद्ध गर्न हिँड्नु भएको सेना जस्तै हो, जुरुक जुरुक उचाल्नु पर्यो नि त जोस जाँगरलाई। अगाडि जेसुकै आओस् छोड्ने होइन, पछाडि हट्ने होइन, अगाडि बढ्ने हो। फर्स्ट पेपर पास हुने हो, अनि सेकेन्ड पेपर र थर्ड पेपरमा 50-50 नम्बर ल्याएर नाम निकाल्ने हो नि त। That's it, त्यति मात्र, अरू केही छैन हाम्रो चाहना, अरू केही छ त छैन। ल त्यही अनुसार तपाईँहरू अगाडि बढ्नु होला भन्न चाहन्छु। Okay Hemraji, thank you so much. प्रतीक्षाजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति काठमाडौँ आउनु भएको थियो तर हाम्रो पम्पाज एजुकेसनमा आउनु भएन, दुःख लाग्यो है। ल अब तपाईँहरूमा राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ 1956 है, नोभेम्बर 10 रहेको छ अप्सन ए भनेर। ल एजी रिमजी हुनुहुन्छ, अनिताजी हुनुहुन्छ, रिमाजी हुनुहुन्छ, जनिसाजी हुनुहुन्छ, सेवा राईजी हुनुहुन्छ। ठिक छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अन्तिम प्रश्न तपाईँहरूको स्क्रिनमा। अब अन्तिम प्रश्न आइसकेको छ है साथीहरू। ल अंशु वर्माकी बहिनीको नाम के हो? Option A Jaydevi, option B Raja Devi, option C Bhogdevi, option D Mayadevi. यसको राइट एन्सर के रहेको छ है? वाउ, प्रतीक्षाजीले एकदम दह्रो गफ हान्नु भएको छ, बाङ्खा भएको लाग्नु त। ठिक छ, जाम थियो भन्नु न। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer. तपाईँहरूमा आज मैले अन्तिम प्रश्न राखिसकेको छु। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यो कार्यक्रमलाई अन्तिममा भए पनि सेयर गर्नुहोला है, ठिक छ। अनि तपाईँहरूको अबका दिन राम्रो होस्, शनिबारको परीक्षा एकदम राम्रोसँग दिनुहोला, नआत्तिकन नडराइकन दिनुहोला। यदि डर लाग्यो भने मलाई सम्झिनु होला, मेरो आवाज तपाईँहरूमा आज गुन्जिने छ। यो जोस जाँगरलाई सदैव कायम राख्नुहोला भन्न चाहन्छु। तपाईँहरूको परीक्षा जसरी पनि राम्रो हुनैपर्छ है, हुनैपर्छ, नहुनुको कुनै विकल्प छैन। राम्रो गर्नुहोला, परीक्षालाई राम्रोसँग तयारी गर्नुहोला, सबैजना सफल हुनुहोला। सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको परीक्षा राम्रो होस्, यसै वर्ष हुन्छ नि सरकारी सेवाको वर्ष बनोस् है। ल अन्तिममा सबैजना साथीहरूको कति कतिवटा मिलेको छ म देखाउँछु। ओके गणेशजी, ल यसको राइट एन्सर हेर्ने पालो भइसकेको छ। ल यो कार्यक्रम ऱ्यापिड रेस तपाईँहरूमा आउने गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउने छु तपाईँहरूको हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। ल मेरो नाम के हो भन्नुभएको थियो? मेरो नाम हो समीर बजगाई, सर्लाहीको समीर बजगाई, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही है। Okay, thank you so much भन्नुभएको छ। यसको राइट एन्सर रहेको छ अप्सन सी भोगदेवी रहेको छ। भोगदेवी भनेर हाम्रो अनिलजी हुनुहुन्छ एक नम्बरमा, सुभाषजी दोस्रो नम्बरमा, चञ्चलाजी तेस्रो नम्बरमा अनि लोकसेवाजी चौथो नम्बरमा, खिमजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अब तपाईँहरूमा आज कतिजना साथीहरूले कतिवटा प्रश्नको सही जवाब दिनुभएको छ हेरौँ है त। ठिक छ। ल कृष्ण नानुजी हुनुहुन्छ एक नम्बरमा, बधाई छ तपाईँलाई, 24वटा प्रश्नको सही जवाब दिनुभएको छ। अनि राम सेडाईजी दोस्रो नम्बरमा 22वटा प्रश्नको सही जवाब, राजाजी तेस्रो नम्बरमा 22वटा प्रश्नको सही जवाब, अमिताजी चौथो नम्बरमा 19वटा प्रश्नको सही जवाब अनि मुस्कानजी हुनुहुन्छ पाँचौँ नम्बरमा 19वटा प्रश्नको सही जवाब। ल बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा पर्नु भएको छ, कमेन्ट गर्नुहोला है। तपाईहरु सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। तपाईहरुको परीक्षा राम्रो होस्, तपाईहरु नआत्तिकन नडराइकन परीक्षा दिनु होला। तपाईहरु एउटा युद्ध लड्न हिँड्नु भएको हुन्छ नि, योद्धा हुनुहुन्छ। जस्तो सुकै परिस्थिति आइपरे पनि सामना गर्नु होला, डटेर अगाडि बढ्नु होला, जसले गर्दा तपाईहरुलाई सफलतासम्म डोर्याएर लानेछ, तपाईहरुलाई सफलताको स्वाद चखाउनेछ, तपाईहरुको जीवन एकदम राम्रो हुनेछ। तपाईहरुको हुन्छ नि स्थायित्व कायम भइसकेपछि सबैजनाले हेर्ने दृष्टिकोण पनि फरक हुनेछ, मान प्रतिष्ठा इज्जत पनि बढ्नेछ, अनि आर्थिक तनावबाट पनि मुक्त भइनेछ। एक ठाउँमा टेकेपछि धेरै राम्रो हुनेछ। त्यही भएर राम्रोसँग परीक्षा दिनु होला। हो र ल छिटो छिटो हेर्न सक्नुहुन्छ है। 23मा आयो भन्नुभएको छ, कति कति नम्बरमा आउनुभएको छ यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। सबै मिलेछ भन्नुभएको छ। ओके, तपाईँहरूको नाम मैले देखाइरहेको छु। 582 जना साथीहरूले यहाँ लेख्नु भएको छ। हो र बबिताजी, ल ल तपाईँहरूको परीक्षा राम्रोसँग जाओस् भन्न चाहन्छु। ल कतिवटा मिलाउनु भएको छ यहाँ हेर्न सक्नुहुन्छ है, कति नम्बरमा हुनुहुन्छ हेर्नुहोस् अनि आफ्नो प्रोफाइल पिक्चर हेर्दै मुसुक्क मुस्कुराउनु होला है। ल हाम्रो पूजाजी हुनुहुन्छ 9 नम्बरमा, बधाई छ। ठिक छ, तपाईँलाई अनि यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले मलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ है साथीहरू। ल तपाईँहरूको मैले नाम देखाइरहेको छु, एउटा मिलेको छ भन्नुभएको छ। तपाईँहरूको मैले प्रोफाइल पिक्चर देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ है कतिवटा मिलेको छ। तपाईँहरूको यो साथ सहयोग अनि मायाको उच्च कदर गर्दै तपाईँहरू माझबाट अब बिदा हुन चाहन्छु। ल तपाईँहरू माझबाट अब बिदा हुन चाहन्छु। तपाईँहरूको माया प्रेम अनि सद्भावको उच्च कदर गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नुहोला। तपाईँहरूको सफलता तपाईँहरूको नजिक आइरहेको छ, त्यसलाई डटेर लाग्नुहोला, त्यसलाई हुन्छ नि समात्नु होला अनि पर्सिको इक्जाम चाहिँ मस्तले बिन्दास भएर दिनु होला, पास हुनु होला भन्न चाहन्छु। आजको लागि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूको असिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। तपाईँहरूको दिन अनि रात सबै सुखमय रहोस्। हवस् त, नमस्कार।